सानेपाबाट आएको।
हजुर बयादा हस्पिटलमा के कति समस्या लिएर आउनुभएको थियो?
मेरो पाठेघरमा फाइब्रोइड्स थियो, त्यसैको लागि आएको, अपरेसनको लागि।
तीनवटा मात्र दुलो बनाएर ल्याप्रोस्कोपी सर्जरी शल्यक्रियाबाट हजुरको पाठेघर र पाठेघर वरिपरि पलाएको मासुको डल्लो झिकिएकोमा हजुरलाई के कति सहज या अप्ठ्यारो भएको छ?
एकदमै सजिलो, एकदम नर्मलै। हिजो एक दिन अलिकति गाह्रो भयो अपरेसन गरेर ल्याउँदाखेरि, त्यसपछि त अलिक एकदम सजिलो।
शल्यक्रिया भएको कति समयमा हजुरले खाना खान सक्नुभयो, हिँडडुल गर्न सक्नुभयो म्याम?
शल्यक्रिया भएको कति 7 घन्टापछि हिँड्नु भयो। अनि त्यसपछि हल्का चिया, कालो चिया र पानी खाएँ, त्यति गाह्रो भएन।
हजुर यहाँ कहिले भर्ना हुन आउनुभएको थियो? शल्यक्रिया कहिले भयो?
म अस्ति भर्ना हुन आएको, हिजो शल्यक्रिया भयो।
अब कहिले घर फर्किँदै हुनुहुन्छ?
आज जाँदैछु।
नमस्ते, म doctor Rajan Shah, laparoscopic gynaecologist and infertility specialist. उहाँको पाठेघरमा एकदमै ठुलो मासु पलाएको थियो र जसले गर्दाखेरि उहाँलाई महिनावारी हुँदाखेरि धेरै नै ब्लड जाने र धेरै दिनसम्म ब्लड जाने समस्या थियो र उहाँको तल्लो पेट पनि भारीपन, उहाँले दुखिराख्ने समस्या थियो र उहाँलाई अब यसको समस्याको लागि उहाँले धेरै ठाउँमा पनि उपचार गराइसक्नु भएको थियो र उहाँलाई शल्यक्रियादेखि डर लाग्ने। सो उहाँले बुझ्ने क्रममा उहाँले दूरबीन प्रविधिबाट शल्यक्रियाको बारेमा बुझ्नुभयो र उहाँ मसमक्ष आइपुग्नु भएको थियो र मैले उहाँलाई दूरबीन प्रविधिबाट शल्यक्रिया गर्दाखेरि पाठेघर निकाल्न सकिन्छ, हामीले पेटमा मात्र 3वटा दुलो बनाएर पाठेघरमा जत्रो ठुलो ट्युमर भए पनि हामीले दूरबीन मार्फतबाट सफलतापूर्वक शल्यक्रिया गर्न सक्छौँ भन्ने कुरा उहाँले एप्रोच देखाएपछि उहाँ एकदमै खुसी हुनुभयो र उहाँले मैले ल्याप्रोस्कोपिक नै गराएर शल्यक्रिया गराउँछु भनेर भन्नुभयो। र ल्याप्रोस्कोपिक शल्यक्रियाको एडभान्टेजमा मैले उहाँलाई भने कि जस्तै हामीले 24 आवर्समा डिस्चार्ज गर्छौँ, दुखाइ एकदमै कम हुन्छ, 4-5 घन्टामै हजुर हिँडडुल गर्न सक्नुहुन्छ, पेटमा दाग पनि बस्दैन र घाउ पाक्ने चान्सेस पनि कम हुन्छ। यसरी सुन्दाखेरि उहाँ अलिक व्यस्त पनि वर्किङ वुमेन हुनुहुन्छ र उहाँले धेरै दिन बिदा पनि लिन नमिल्ने भएको कारणले गर्दाखेरि उहाँले ल्याप्रोस्कोपिक सर्जरी चुज गर्नुभयो र हामीले उहाँको सब शल्यक्रिया गरेर उहाँलाई विदिन 24 आवर्स नै हामीले डिस्चार्ज गऱ्यौँ र यसरी उहाँलाई एकदमै उहाँले खुसी हुनुहुन्छ।
मेरो नाम सुनिता शर्मा होइन। मेरो बहिनीको अपरेसन भएको यहाँ चाहिँ होइन। अनि अपरेसन गर्ने डक्टर नि एकदमै जस राम्रो लाग्यो उहाँको अब व्यवहार होइन, काम पनि। अनि अपरेसन गर्न लगेको 2 घन्टामा चाहिँ अब अपरेसन पनि अब सफल भएर बाहिर लिएर आइयो ओपिडीमा, पोस्ट अपमा। नर्सहरूको पनि यहाँ चाहिँ अब जस राम्रो छ सर्भिस, राम्रै गर्नुहुन्छ सर्भिस चाहिँ। यस ओभरअल राम्रै लाग्यो मलाई। मेन चाहिँ डक्टर चाहिँ एकदम कोअपरेटिभ होइन, एकदम राम्रो लाग्यो।